हेलो एन्ड नमस्ते एभ्रिवान, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म मेरो कान्छी छोरीको लागि घरमै लिटो बनाउँदैछु। सो सजिलैसँग घरमै कसरी लिटो बनाउने भनेर हजुरहरूसँग पनि सेयर गर्छु है त। So let's get started.
मैले यहाँ लिएको छु चामल, ओट्स, किनुवा, त्यस्तै गरी दालहरूमा लिएको छु मुङ्गीको दाल, रातो दाल, चनाको दाल अनि सिमी लिएको छु, पिन्टो बिन्स पनि भन्छ, अनि भटमास। हामीले यी सामग्रीहरू लिँदा दुई भाग ग्रेन्सहरू लिने, एक भाग दाल अनि आधा भाग चाहिँ बिन्सहरू लिने। अब यी सबै सामग्रीहरूलाई पखाल्ने अनि 10-15 मिनटको लागि भिजाएर छोडिदिने। त्यसपछि मैले भिजाएको चामलबाट स्टार्ट गरेँ आफ्नो प्रोसेस अनि भुट्न थाल्ने, मजाले भुट्ने अनि यस्तो ब्राउन भइन्जेलसम्म भुट्ने। त्यस्तै गरी अब ओट्सको पालो, ओट्सलाई पनि ब्राउन भइन्जेलसम्म मजाले भुट्ने। मैले चाहिँ अरू दालहरू र किनुवालाई चाहिँ यसरी ओभनमा राखेर 15 मिनट जति ड्राई गरिदिएँ ताकि यो प्रोसेस चाहिँ छिटो होस् भनेर। त्यसपछि यहाँ पिन्टो बिन्स भुट्दैछु म। साथसाथै किनुवा र दालहरू चाहिँ त्यहाँ ड्राई हुँदैछन्, यहाँ पिन्टो बिन भुट्दैछु अनि यी दुई ओट्स र चामल चाहिँ ग्राइन्ड गर्नको लागि रेडी भएका छन्। सो अब चाहिँ ग्राइन्ड गर्नतिर लागिरहेको छु। मजाले एकदमै मसिनो धुलो हुने गरी ग्राइन्ड गर्ने होइन। अनि बिचबिचमा चाहिँ मैले यहाँ चेक पनि गरिरहेको छु, डढेको त छैन नि ओभनमा भएको चिजहरू भनेर। सो यहाँ चाहिँ मैले ओट्स र चामललाई मजाले पिनेर राखिसकेँ। अब पिन्टो बिन्सलाई ग्राइन्ड गर्दैछु। बिन्सहरूको बाहिरी भाग चाहिँ राम्रोसँग ग्राइन्ड नहुँदो रहेछ, त्यही भएर मैले पिन्टो बिन्स र भटमासलाई ग्राइन्ड गरिसकेपछि चाहिँ यो चाल्नीमा हालेर मजाले चालेँ अनि जुन जुन चाहिँ बाँकी रह्यो यो बोक्रा त्यो चाहिँ फालिदिएँ। अब ओभनमा भएका सामग्रीहरू पनि ड्राई भएछन्। अब यसलाई फेरि एकैछिन भुट्छु म। अब बाँकी रहेका इन्ग्रिडियन्ट्सहरूलाई पनि राम्रोसँग भुट्ने, ब्राउन भइन्जेलसम्म भुट्ने अनि ग्राइन्ड गर्दै गर्दै जाने। अब सबै ग्राइन्ड गरेर सकिसक्यो भने यति राम्रो देखियो, कलरफुल देखियो, हेर्नुहोस् न कस्तो राम्रो। त्यसपछि सबैलाई मैले एकै ठाउँमा मिक्स गरिदिएँ। मजाले चलाउने अनि मिक्स गर्ने ताकि हाम्रो कन्सिस्टेन्सी चाहिँ इक्वल होस् सकेसम्म। अब मजाले मिक्स गरिसकेपछि यसलाई ग्लासको कन्टेनरमा मजाले एयरटाइट गरेर स्टोर गर्ने। ग्लासको कन्टेनरमा एयरटाइट गरेर राख्नुभयो भने चाहिँ लिटोको पिठोको सेल्फ लाइफ चाहिँ बढ्छ। लिटोको पिठो बनिसकेपछिको मेरो अनुहारको खुसी।
2:1:halfको रेसियोमा युज गरेको छु होइन, ग्रेन्सहरू, लेन्टल र अनि सोयाबिन अथवा बिन्स होइन। मैले चाहिँ प्रोटिन पाउडर छुट्टै बनाएर अनि पछि खाने बेलामा चाहिँ मिक्स गरेर दिन्छु होइन। म प्रोटिन पाउडरको भिडियो चाहिँ नेक्स्ट टाइम बनाएर अपलोड गरौँला होइन। सो हजुरहरूलाई जस्तो इच्छा लाग्छ त्यसरी बनाउँदा हुन्छ र पोर्सनको चाहिँ ख्याल गर्नु पर्यो होइन, ताकि बच्चाहरूलाई चाहिँ पचाउन इजी होस् होइन। सो यो चाहिँ 8 मन्थभन्दा माथिको बच्चाहरूले इजिली पचाउन सक्छन्, खान सक्छन् होइन। सो या ट्राई गर्नुहोस् तपाईँहरू पनि, अनि केही क्वेसन छ भने प्लिज कमेन्ट गर्नुहोस् अनि I will try to reply है त। Thank you so much.